नि के गरेको भने?
आँखा देखिनस् कि आँखा देखेन नि बिर्सिस्?
कहाँ बिर्सिनु भन्न, साँच्ची के गरेको?
तँलाई मैले हिर्काएको छु?
छैन।
अनि तँलाई मैले कुटेको छु?
छैन।
अनि तँलाई मैले लात्ताले हानेको छु?
छैन।
अनि तँलाई मैले बेसरी गाली गरेको छु?
छैन।
होइन एक कोथे, मैले तँलाई केही नगरिकन हिँडिरहेको छु भने तैँले मलाई घरिघरि के गरेको के गरेको भनेर किन सोधे भन् त?
अब मैले तँलाई के गरेको भन्नुको पछाडि कुरा अर्कै छ के?
के छ कुरो अर्कै, ल भन् त।
भित्ता राख्नु पर्ने घडी तैँले यस्तो टाउको माथि किन राखेर हिँडेको भन् त?
यो घडी समयसँगै मान्छे हिँड्यो भने सही ठाउँमा पुगिन्छ अरे, मान्छे बन्छ अरे के, मान्छे बन्छ अरे, त्यही भएर घडी बोकेर हिँडेको।
ल र ल र ल र, यो त बौला छ।
म बौला होइन के, कुरो अर्कै छ, कुरो बुझिस्?
कुरो अर्कै छ पनि भन्छ। अनि यसरी तँलाई समयसँगै हिँड्नु पर्छ भनेर कसले सिकायो?
सिकाएको भन्दा पनि अघि मेरो घरमा नि
थुक्क ज्वाइँ तिम्रो बुद्धि।
होइन के भयो सासुआमा, अब तरकारी ओइलिसकेको छु, एकछिनपछि तरकारी पाक्छ, त्यो निकालेर भात बसाल्छु, भात पाकेपछि हजुरहरूलाई खाना बोलाउँछु।
ए तरकारी ओइरिसक्या, ऊ त्यहाँ हेर त के ओइरहेका छौ तिमीले?
मिस्टेक माने गल्ती भयो सासुआमा, म फेरि मिलाएर पकाउँछु नि त।
तिमीले पकाएर खानु भनेको भोलि पर्सिसम्म लाग्छ। समयसँगै सुत्नुपर्छ, समयसँगै उठ्नुपर्छ, अनि पो हुन्छ। खालि मोबाइल झुन्ड्या छ अनि कहाँबाट हुन्छ? पहिला समयसँगै हिँड्न जान्नु पर्यो, समयलाई चिन्नु पर्यो, अनि पो हुन्छ। तिमीबाट हुँदैन, अब म समयमा पकाएर खुवाउँछु, तिमी उता जाऊ।
ए सासुआमाले नै मिलाएर पकाउने, त्यसो भए म सुत्न जाउँ त?
समयसँगै हिँड न, अनि पो हुन्छ।
हस् सासुआमा, अब हजुर आएर पकाउनु नि त त्यसो भए, ल म यता जान्छु।
ए कुरो त्यस्तो पो?
हो त।
ल बधाई छ तँलाई।
आमै बधाई छ अरे मलाई, के को बधाई?
अब के को बधाई हुनु नि, अब विश्वमा तँ जस्तो मान्छे ब्रह्माण्डमै रहन्छ अब भन्ने कुरा यहाँ अहिले प्रमाणित भयो।
हो र?
अब समयसँगै हिँड्न पर्छ भन्ने पहिलो व्यक्ति तँलाई मात्र देखेँ। अब त गिनिज बुक भन्ने छ नि, गिनिज बुक, त्यसमा संसारका सबैको नाम लेख्ने ठाउँ हो क्या।
ए एक्स्ट्रा एक्स्ट्रा काम गर्ने को
हो, त्यस्ता एक्स्ट्रा काम गर्ने मध्ये तँ चाहिँ एक नम्बरमै पर्छ जस्तो लाग्छ मलाई।
हो र? ल त्यसो भए अब म मान्छे बन्ने भए गएँ है।
ल ल, जा जा त।
हस् हस् म जान्छु। म त समयसँगै नुहाउँछु, समयसँगै भात खान्छु, समयसँगै सुत्छु, समयसँगै हिँड्छु। म त ज्यान गयो भने यो समयले छोड्दै छोड्दिनँ, नत्र मान्छे बन्दैन अरे के। तर एउटा कुरा के छ भने नि कोथे, त्यो अहिले युट्युब सिउट्युब धेरै छ नि, त्यो युट्युबमा यसो अन्तर्वार्ता दिन पाए त्यो तैँले भने गिनिज बुकमा चाहिँ मेरो नाम आउँथ्यो।
अँ अँ
ल न यसो व्यवस्था मिलाइदिन, कोही चिनेको छैनन्?
अँ ए ल ल, मेरो युट्युबमा साथीहरू टन्न छन्, म तँलाई भाइरलै बनाउँछु। धन्न धन्न, जा जा।
भाइरल बनाइदिने होइन त?
ल
ल ल ल ल छोड छोड।
ल ल। अब भो, अब मान्छे बौलाएपछि के लाग्छ? अब बाँचिरहनु पर्छ, यो दुइटा कानले सुन्नुपर्छ, यो दुइटा आँखाले देख्नुपर्छ, यही के के उत्पात हुन्छ उत्पात।
होइन, भित्र पनि हुनुहुन्न, बाहिर पनि हुनुहुन्न, कहाँ जानुभएछ? मामु, ए मामु, के भएको के भएको हाम्रो घरमा त? बुढा त हराउँथ्यो हराउँथ्यो, अहिले त मामु पनि हराउन थालिसक्नुभयो। मामु, ए मामु,
किन के भयो, किन यसरी कराकी?
खोइ त तपाईँको ज्वाइँ कहाँ गए? देखिनँ त मैले।
अब तेरो बुढो मेरो पड्के ज्वाइँ, घरमा बस्ने भए पो देख्नु त, घरै बस्दैनन्। घरमा नबसेपछि मलाई कसरी थाहा हुन्छ?
आफूलाई एउटा चिज चाहिएको थियो, तिनलाई किन्न पठाउँ भनेको।
फोन गरेर भन्न त।
फोन गरेको स्विच अफ छ के?
त्यसो भए आफै जान किन्नलाई।
आफूलाई कस्तो अल्छी लागिरहेछ।
मोबाइल झुन्डिन तँलाई अल्छी लाग्दैन, काम गर्न चाहिँ अल्छी लाग्ने? यो सबै बिगारेको यही मोबाइलको ठाडोले हो होइन? अब गाउँका मान्छे त खेतबारीमा काम गर्छन्, केही छैन। सहरका मान्छे सबै अल्छी भएका छन्।
सहरको मान्छे चाहिँ किन अल्छी भएका नि?
अब लुगा त मिसिना धुँदा रहेछन्, पैदल त हिँड्दै हिँड्दा रहेछन्। कोही स्कुटरमा हिँड्ने, कोही कारमा चढेर हिँड्ने, कोही बसमा चढेर हिँड्ने। फिजिकली एक्सर्साइज त फिटिक्कै छैन नि। रातभरि टिकटकमा झुन्ड्यो, आँखा बिगार्यो। अनि सहरका मान्छेलाई रोग नलाए कसलाई लाग्छ? समयसँगै हिँड्नुपर्छ कि छोरी, अनि पो ठिक हुन्छ।
मैले अल्छी लाग्यो भन्दाखेरि तपाईँले यति लामो भाषण छोड्नुपर्छ?
मैले राम्रो कुरा गर्दाखेरि तँलाई त भाषण सासन भइहाल्छ नि होइन?
मामु एउटा कुरा भन्छु, नाइ नभन्नुहोस् ल।
के कुरा हो भन्न भन्।
एकपल्ट ज्वाइँलाई खोजेर ल्याइदिनुहोस् न।
लागिरहेछ पुच्छर, तँ आफै जान तेरो पहिला खोज्न। म गएँ भने त सिधै प्रहरी चौकीमा गएर उजुरी पो हालिदिन्छु।
पर्दैन उजुरी सुजुरी गर्नलाई, मेरो पोइ खोज्न म आफै जान्छु।
तँ तेरो पोइ खोज्न जाँदाखेरि त्यो पसलबाट मलाई दुईटा रसबरी ल्याइदिए है छोरी।
सक्दिनँ म रसभरी ससभरी ल्याउनलाई।
आम्मै, सिधै सक्दिनँ पो भनिदिरहेछ। भरे आउलिस् नि तँलाई मैले जानेछु।
घुर्की लाउनु पर्दैन, खै पैसा दिनुहोस्। रसभरी मात्रै होइन, म मिठाई पसल नै उठाएर ल्याइदिउँला।
हेत्तेरिका, नचाहिने कुरा नगर्न। मिठाई पसल पो उठाएर ल्याइदिन्छु भन्छ है। मसँग पैसा भएको भए त म आफै गइहाल्थेँ नि। यसो छोरीले किनेर ल्याएको खानालाई अर्कै मजा हुन्थ्यो के, त्यही भएर ल्याइदियो है छोरी भने कि।
ल ल बुढी माउ ल्याइदिउँला क्या।
ल्याइदिन्छु भनेर गई। जे भए पनि फुलन देवीकी छोरी पो हो त। You know that, I know that. आज चाहिँ रसबरी खान पाइने भयो मजाले।
अङ्कल यता सुन्नुहोस् त,
नानी, मैले के सुन्नु पर्यो तिम्रो कुरा भन त?
तपाईँले यो घडी किन टाउको माथि बोकेको?
यो घडी मैले किन बोकेको भने नि, पहिले पहिले समयलाई नचिनेर मैले ठुलो गल्ती गरेको छु नि, त्यही भएर मैले समयलाई चिनेँ अनि मजाले समयलाई बोकेर हिँडेको। के भन्नु छ?
ए समयलाई चिन्नलाई यसरी बोकेर हिँड्नुपर्छ त?
हो त, नत्र समय रिसाउँदो रहेछ के। अब यसरी समयलाई बोकेर हिँडेपछि समय पनि खुसी, आफू पनि मान्छे बन्ने। बरु तिमी पनि नानी ठाउँमा पुग्नु छ भने यसै गरी समयलाई बोक, नत्र लास्टमा त्यही होला नि फेरि।
एकचोटि दिमाग जचाउनु जानु के, दिमाग बिग्रेछ।
आम्मै, ड्याममै लाएर दिमाग जचाउनु पो जा भन्छ त। कति खुस्केट नानी रहेछ, उसको चाहिँ नि दिमाग जचाउनु पर्ने, मलाई पो भन्छ त।
कहाँ चाहिँ मरेका होलान् त? सारा गाउँभरि खोजेर यत्रो जङ्गल खोजिसके कहीँ छैनन्। यिनले त कति दुःख दिन जाने होलान् मलाई। के गर्नु मैले भगवान्।
ओहो चनमती नानी, तिमी त एकदम तनाव पो देख्छु त, के हो?
हेर्नुहोस् नेताज्यू, अहिले मात्रै होइन, हामी जनताहरू सधैँ तनावमै हुन्छौँ।
किन र?
जिन्दगीमा एउटा गतिलो नेता पाएनौँ भनेर।
त्यसरी मुटुमै हानेर चाहिँ नभने हुन्थ्यो।
तपाईँहरूले चाहिँ महँगीले थिच्न हुने, हामीले चाहिँ जब यति भन्दा मुटुमै हान्यो भन्ने।
ल भइगयो नि त नानी, भएको चाहिँ के हो भन न।
मेरो लोग्नी नै हरायो के।
हो र? कतै विदेशतिर त गएनन्? अहिले युवा जति जम्मै विदेश गएका छन्।
तपाईँहरूले गर्दा त हो नि युवा जति सबै विदेश गएका। कामसाम केही दिने होइन, खालि फोहोरी राजनीति गरेछ। खै बाटो साटो छोड्नुहोस्, आफूलाई लोग्नीले गर्दा कस्तो गाह्रो भइरह।
त्यसै हिँड्छ, के के भन्छ के के भन्छ। नेता हुनु पनि बेकार छ, साह्रै दुःख पाउँछ।
भान्जी ज्वाइँ के गरी आयो?
ए उल्का मामा पो दर्शन गरेँ।
दर्शन दर्शन के गरी आयो?
मैले त समय बोकेको।
समय बोकेको रे।
हो त बुढा, अब आफैले यसरी समयलाई बोकेपछि मान्छे बनिन्छ अरे के मान्छे, नत्र समयले पत्याउँदो रहन्छ। क्यार्नु त बुढा।
ल यी भान्जी ज्वाइँ नि अचम्म अचम्मका कुरा गर्छन्।
अब हेर्नुहोस् मा, अब बुढापाकाले भन्थे नि समयसँगै हिँड्नु, समयसँगै चाहिँ नि अगाडि बढ्नु भनेर। अब जसले चाहिँ नि समयलाई चिन्न सक्यो त्यो चाहिँ मान्छे बन्छ भनेर। त्यही भएर झ्याप्पै यो समय बोकेर मैले हिँडिदिएपछि त मान्छे कम ठुलो हुन्छ। कुरा बुझ्नुभयो त मामा हजुर?
लौ लौ धेरै बुझेँ मैले,
अब बुझेको भए तपाईँ उता घरमा जाँदै गर्नुहोस्, अब म त समय बोकेको मान्छे यसो गाउँतिर यसो रबाब देखाउनु पर्यो नि। बुझ्नुभयो त?
बुझेँ बुझेँ।
ल म लागेँ है
भान्जी ज्वाइँको खुस्किएछ।
मामु यता खोजे यता खोजे सारा संसार खोजिसके, कहीँ पनि छैनन्। मलाई एउटा आइडिया आइछ, बरु मान्छे हराएको सूचना भनेर पर्चाबाजी गर्नुपर्छ कि क्या हो?
हो, मलाई पनि त्यस्तै लाग्यो। बरु यसो गरौँ न, म यो मोबाइलले भिडियो खिचिदिन्छु अनि फेसबुकमा हालेर त्यो भिडियो छरपष्ट पारिदिउँ, अनि तिनी चाहिँ कसो नभेटेलान्।
ल यो आइडिया चाहिँ एकदम सही छ मामु।
अलि रोएर भन्ने फेरि 20,000 इनाम दिन्छौ पनि भन है।
20,000? 20,000 चाहिँ कहाँबाट लिएर दिने नि मामु?
म छैन, म तेरो पहिला जसले ल्याइदिन्छ यो घर म दिन्छु। ल ल ल, म भिडियो खिच्छु, त रोएर बोलिहाल त।
मानिस हराएको सूचना, 5 फिटको डल्ले डल्ले, घाँटीमा रुमाल बाँधेको, कालो टोपी लगाएका, निलो कोट लगाएका अनि खरानी कलरको जुत्ता पनि लगाएका, 3 स्वास्नीको पोइ, हाल म कान्छी चनमतीसँग बस्दै आएका। 81 बिहानै अलिअलि सासूसँग खटपट भएका कारण घरबाट बाहिर निस्केका, अहिलेसम्म अत्तो पत्तो नभएको कारणले
नरोइकन भन्यो भने त कहाँ भेटिन्छन् त, रोएर राम्रोसित भन्न चने।
यदि कसैले देख्नु भएमा भेट्नु भएमा ललाई फकाई घर ल्याइदिएमा 20,000 नगद इनाम दिइनेछ। मेरो बुढाको नाम हो दमने घरज्वाइँ।
ल गजब भयो, यति गरेपछि त ज्वाइँलाई घरमै ल्याइदेला नि होइन?
अनि मामु 20,000 चाहिँ कसरी दिने नि?
यो फुलन देवीले 20,000 जहाँबाट ल्याएर भए पनि दिन्छे। ल यो अघि खिचेको भिडियो फेसबुकमा हालिहाल।
ल ल ल म हालिदिइहाल्छु। ल ल अपलोड गरिदिएँ, ल अपलोड भयो मामु। ल।
अब त कसो नभेट्लान् तिनी ज्वाइँ बनाउँदा।
नेताज्यू। ल तपाईँहरूले नि मैले जस्तो यसरी घडी बोकेर हिँड्नुहोस् त, बा विकास गरिहाल्नुहुन्छ कि?
के कुरा गर्नुभएको? यस्तो घडी बोकेर पनि कहीँ विकास हुन्छ?
किन हुँदैन विकास, मजाले हुन्छ नि। अब तपाईँहरू चाहिँ नि नाडीमा करोडौँको घडी बोकेर हिँड्नुहुन्छ, अब मैले यसरी बोकेर हिँड्नु हुँदैन? मैले जस्तै यसरी चाहिँ नि घडी बोकेर हिँडेपछि ठुल्ठुला विकास र ठुल्ठुला परियोजना समयमै पुरा हुन्छ, किनकि मैले समयसँगै हिँडेको छु।
तपाईँ पनि हँसाउनुहुन्छ, यस्तो नचाहिने कुरा पनि गर्नुहुन्छ?
तपाईँले चाहिँ नि कुन चाहिँ चाहिने कुरा गर्नुभएको छ र मलाई नचाहिने कुरा भन्नुहुन्छ? एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई धुस्नु गरी गाली गरिरहेछ। एउटा अध्यक्ष जस्तो पदमा बसेका मान्छेले अर्को अध्यक्षलाई यो यस्तो ऊ उस्तो ढिस्कानो उस्तो भनेर गाली गरिरहेछ, फेरि उसले पनि त्यस्तै गरेर गाली गरिरहेछ। अनि संसद भवनमा ड्याङ्की ड्याङ विकासका कुराहरू गर्नुपर्ने, विकासका कामहरू गर्नुपर्ने, ठुल्ठुला परियोजना पुरा गर्नुपर्ने ठाउँमा एउटा सांसदले अर्को सांसदलाई गाली गरिरहेछ, हानाहान गरिरहेछ, कुर्सी भाँचा भाँच गरिरहेछ। त्यो चाहिँ चाहिने कुरा भयो। अनि मैले चाहिँ यसरी चाहिँ नि टाउको माथि घडी बोकेर हिँड्दा चाहिँ नि नचाहिने कुरा भयो। त्यहाँ माथि त्यो एउटा चाहिँ नि अहिले ठुलै पदमा बसेको मान्छे उल्फट्याङ उल्फट्याङ उखान टुक्का हानेर हुन्छ कहीँ? हेर्नुहोस् नेताज्यू, त्यस्तो त्यस्तो काम गर्दै हिँड्ने चाहिँ नि चाहिने कुरा। अब मैले चाहिँ यसरी आफ्नो टाउको माथि घडी बोकेर घडीसँगै, मेरो मतलब समयसँगै हिँडेको चाहिँ नचाहिने कुरा भयो होइन? थुक्कमा।
भन्न पनि 10 पुस्तालाई पुग्ने गरी भन्ने गर।
ए हो र, मेरो बुढाले पैसा पठाएको? ए हुन्छ हुन्छ, म लिन आउँछु नि है। ल हस्। यसो फेसबुक हेर्नु पर्यो। मानिस हराएको सूचना। को मानिस हरायो होला त?
यसो क्लिक गरेर हेर्नु पर्यो।
मानिस हराएको सूचना। 5 फिटको डल्ले डल्ले, घाँटीमा रुमाल बाँधेको, कालो टोपी लगाएका, निलो कोट लगाएका अनि खरानी कलरको जुत्ता पनि लगाएका, 3 स्वास्नीको पोइ, हाल म कान्छी चनमतीसँग बस्दै आएका। 20,000 नगद इनाम दिइनेछ। मेरो बुढाको नाम हो दमने घरज्वाइँ।
ए त्यो घर ज्वाइँ पो हराएको, घर भिनाजु। ए 20,000को कुराको सवाल पो छ त, म भेटाइहाल्छु नि त्यो भिनाजुलाई त। जानु पर्यो, 20,000 पो पाइन्छ त। ओहो साउजी ठिक छ नि?
ठिक भएर त पसल खोलेर बस्यो नि, ठिक नभए त पसल नखोलिकन ओछ्याना गएर सुतेर बस्थेँ नि।
छ्या नरिसाउनु न साउजी। अनि तपाईँले देख्नुभयो?
देखेँ देखेँ,
अनि अहिले कता छ त, कता?
मेरो आँखा अगाडि बोलिराखे कि तिमीलाई देखेँ भनेको के?
हे तेरी, मलाई होइन के, त्यो चनेको पोइ छैन, चनेको पोइ, त्यसलाई खोजेको नि। मैले फेसबुकमा देखेको त्यो दमने त हराएछ नि।
ए त्यो चोरा खन्तीलाई
तिनलाई खोजेर भेट्टाएर घरमा लगिदियो भने त 20,000 इनाम पाइन्छ रे।
कति हजार इनाम रे मङ्गली?
20,000, 20। साउजी नै गायब भयो त। ओहो पसलबाट मिठो मिठो खानेकुरा लानुपर्छ है क्या हो, फेरि लगेन भने त लास्टमा त्यही भनिदियो। होइन नलगौँ, फेरि यता कतै सिसी क्यामेरा राखेको होला, फेरि भोलि हेरेर यो मान्छेले यसरी चोरेर लग्यो भन्दै भिडियो बनाएर टिकटकतिर रिल्सतिर हालिदियो भने त मेरो बेइज्जत भइहाल्छ नि। होस्, बरु म त घर भिनाजुलाई खोज्न जान्छु।
अब त बुढीसँग पनि सुतिँदैन, चट्ट समयसँगै सुतिन्छ। बुढीसँग बसेर नि भात खाइँदैन, ट्याक्क समयसँगै बसेर यहाँ राखेर गुवाम गुवामी भात खाने हो। अब यसको नाम पनि चनमती समय राख्नु पर्यो जस्तो छ। केलाई त्यो चनमती भनेर बुढीसँग हिँड्नु? समयसँगै मजाले हिँड्ने, समयसँगै नुहाउने, समयसँगै उठ्ने, समयसँगै मुख धुने, होइन त समय। अब त समयले छोड्नै भएन नि। तिमी मेरो साथमा, म तिम्रो साथमा, मलाई जसरी हुन्छ मान्छे बनाइदेऊ। सुत्दा नि चट्ट, आहा चट्ट कति राम्रो समयसँग सुत्दाखेरि हेर त।
हेर छोरी, ती पड्के ज्वाइँलाई कुन चाहिँले अहिले घरमा बोकेर टुप्लुक्क ल्याइदिन्छ।
खोइ मामु, मलाई त विश्वासै लागिरहेको छैन।
तँलाई विश्वास नलागेर हुन्छ? अहिले यहाँ घर ल्याउँदा विश्वास गरिस्।
ए तिम्रो हराएको चाहिँ मैले खोजेर यहीँ ल्याइदिएँ,
म हराएको रे
हो त बुढा, तिमी त्यतिखेरदेखि कहाँ गयो गयो, आफूलाई कस्तो पिर लाग्यो। त्यही भएर सारा संसार खोजे, गाउँभरि खोजे, जङ्गलभरि खोजे, तिमी कहीँ नभेटिसकेपछि मामु र मैले एउटा सल्लाह गरेर अनि मान्छे हराएको सूचना भनेर भिडियो खिचेर फेसबुकमा अपलोड गरेको।
अनि मैले थाहा पाएर तिमीलाई बाटाबाट उठाएर लिएर आएको। खोइ पाउँ त 20,000
20,000 पाउँ रे। अनि यो 20,000 भने फेरि के हो?
इनाम, इनाम, इनाम 20,000,
होइन प्रश्न बुझिएन नि।
इनाम 20,000 भनेर भने के जसले तिमीलाई भेटाएर ल्याउँछ त्यसैलाई 20,000 इनाम दिने भनेर हाले रहेछ, त्यही भएर मैले 20,000 मागे नि।
पख पख म दिन्छु। ल 20,000।
होइन दिमाग खुस्क्यो कि क्या हो? मैले 20,000 मागे, 200 होइन।
यी मैले 20,000 नै दिइरहेको छु त। त्यहाँ माथि इनाममा 20,000 मात्र भनेछ, रुपियाँ त भनेको छैन नि। साउजी यो 200 भनेको 20,000 पैसा हो के पैसा। ल आफै हिसाब गर त, 20,000 पैसा भने कति हुन्छ? खुरुक्क यो 200 लिन्छौ कि आफै राखौँ?
अब यत्रो बोकेर ल्याइदिइसके यही भए लिनु पर्यो नि।
हो घडी बोकेर ठिङ्ग उभिरहेछौ त?
तेरी आमाले गर्दा नि, तेरी आमाले बिहानै ज्वाइँ साहब यसरी हुँदैन जिन्दगी चलाउन, समयसँगै हिँड्नुपर्छ भनेर खोकिन्, अनि मैले समय नै बोकेर हिँडेको। अब त म समयसँगै सुत्छु, समयसँगै खान्छु, समयसँगै उठ्छु, समयसँगै नुहाउँछु, समयसँगै हिँड्छु, समयसँगै टोयलेट जान्छु। कुरो बुझ्या हो? अब चाहिँ म समयसँगै भित्र जान्छु।
मामु, ज्वाइँ त बौलाएछन्, अब मानसिक अस्पताल लानुपर्छ।
मैले बिहान समयलाई चिन्नु भनेको थिएँ, यिनले त अर्कै बुझेछन् यी पड्केले त। अब 2-4 दिन हेरौँ, भएन भने लैजाउँला मानसिक अस्पताल।
हुन्छ मामु, हुन्छ।
हुन्छ हुन्छ, अस्पताल पनि म समयसँगै जान्छु। यसो गर्यो उसो गर्यो कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि झटारो। यसो गर्यो उसो गर्यो कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि झटारो। न त मिठो खाना पाउनु न त राम्रो लाउनु, न त मिठो खाना पाउनु न त राम्रो लाउनु, जिन्दगी नै लास्टमा त्यही भो कता कता धाउनु, जिन्दगी नै लास्टमा त्यही भो कता कता धाउनु। घर टोल छर छिमेक जता नि त गाह्रो, राम्रो काम गर्दा नि पार्छन् नि अप्ठ्यारो। जे गरे नि सुख छैन लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही,